नेकपा एमालेको 11औं महाधिवेशन आजदेखि अध्यक्षमा भिड्दैछन् ओली र पोखरेल। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध भयो च्यासलमै नाराबाजी। एमाले महाधिवेशन आजबाट उद्घाटन गर्दै केपी ओली विरुद्ध युवाहरू यसरी खनिए। एमालेको 11औं महाधिवेशन आजदेखि उद्घाटन समारोहलाई आकर्षक बनाउने तयारी। जेनजी आन्दोलनको उद्देश्य, प्रभाव र दिशाबोध के? सीमा क्षेत्रमा उच्च सुरक्षा सतर्कता। विमलेन्द्र निधि धनुषा 3बाट सर्वसम्मत सिफारिस। काङ्ग्रेस सुर्खेतका पूर्व उपसभापति टेक बहादुर सिंह रासपामा प्रवेश। सचिवालय बैठकपछि ईश्वर पक्ष उत्साहित, प्यानल सहितको रणनीति बनाउन छुट्टै छलफल। भिजिट भिसा र हाकिमलाई जेल पठाउन श्रीमान दुईजना श्रीमान असहमत। गिरिबन्धुको फाइल पनि अगाडि बढ्यो तीव्र गतिमा। आफ्नै पत्रकारबारे एमाले बैठकमा चर्काचर्की। समयमै काम नसक्ने व्यवसायीसँग निर्माण ठेक्का तोडिने मन्त्री घिसिङको जिक्र। एमालेको 11औं महाधिवेशन पुरा तयारी पुरा। कसरी हुँदैछ महाधिवेशन? भिजिट भिसा प्रकरणमा तीर्थराज भट्टराईलाई 15 लाख रुपियाँ धरौटी। एमालेको सचिवालय बैठक पदाधिकारीको संख्या नबढ्ने अध्यक्ष मण्डलको सिंगो निर्णय। 182 विद्यार्थीलाई न्यानो कपडा वितरण। भ्रष्टाचारीलाई कारवाहीको माग गर्दै वीरगञ्जमा जेनजीको मोटरसाइकल र्याली। 10 बजेको 10 समाचार। आफ्नो वचन तोड्ने प्रधानमन्त्रीले थपिन् मन्त्री। 4 जना मन्त्री किन थपिन् त? भिजिट भिसा प्रकरणमा धरौटी बुझाएर रिहा भए सहसचिव तीर्थराज भट्टराई। भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण मुद्दाको प्रतिवादी सहसचिव भट्टराई 25 लाख रुपियाँ धरौटीमा रिहा। समावेशी समाजवादी पार्टीको चुनावी घोषणा पत्र सार्वजनिक। जाँच आयोगले लियो आइजिपी कार्कीको बयान। समयमै काम नसक्ने व्यवसायीसँग निर्माण ठेक्का तोडिन्छ, मन्त्री घिसिङको जिक्र। शनिबारदेखि एमालेको 11औं महाधिवेशन 3 लाख कार्यकर्ता उतार्ने दावी। एनपीएल उपाधि भिडन्त आज कसले मार्ला त बाजी? केन्द्रीय बैंकले उपादान कोषमा रहेको रकम लगानी गर्ने। शनिबारका राशिफल तपाईको लागि कस्तो छ त? पोखरा रोयल वित्तीय कारोबारको इजाजत पत्र पाउने पहिलो संस्था। कार्कीको आयोगमा बयान दिन जान आनाकानी गरिरहेका ओलीले लेखकलाई पनि रोक्ने ध्याउनेमा। च्यासलमा नेताहरूको आसन परिवर्तन। ईश्वर ओली र शङ्कर एउटै लहरमा। एमालेको 11औं महाधिवेशन तानातानको प्रतिनिधि नेताको प्रचारमा देउडादेखि परेडसम्म। एनपीएल उपाधि भिडन्त आज कसले जित्ला त बाजी? शनिबारका राशिफलहरूमा के के छ त? उपाधिका लागि भिड्दै लुम्बिनी र पोखरा। प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनका लागि धादिङ काङ्ग्रेसले गर्यो 35 जनाको नाम सिफारिस। जसपा नेता यादव उपस्थिति हुँदा मधेस सरकार विस्तारको सत्ता गठबन्धनमा के भयो त यस्तो किचलो? दुई पूर्व मन्त्रीमाथि अख्तियारको नजर। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको 11औं महाधिवेशन आजदेखि काठमाडौँमा सुरु हुन थालेको छ। महाधिवेशनको माहौलका कारणले एमाले नेता कार्यकर्ताको चहल पहलले काठमाडौँ उपत्यकाको राजनीति सरगर्मी बढेको छ। भक्तपुरमा उद्घाटन भई काठमाडौँको भृकुटी मण्डपमा बन्द सत्र हुने एमाले महाधिवेशनको औपचारिक कार्यक्रम भन्दा निर्वाचन लक्षित गतिविधिले नेता कार्यकर्ता नयाँ तरंग सिर्जना गरेको छ। महाधिवेशनको निर्वाचन प्रक्रियामा आकांक्षा राखेका नेताहरूले पार्टी कार्यालयदेखि सामाजिक सञ्जाल मार्फत आफ्ना आकांक्षाहरू प्रचार गर्न थालेका छन् भने आफू निकट कार्यकर्तालाई मैदानमा उतारेर प्रतिनिधि फकाउनेदेखि प्रचार प्रतिस्पर्धामै उतारिसकेका छन्। कार्यकर्ताले पार्टी कार्यालयमा देउडा खेल्नेदेखि परेड प्रदर्शन गर्दै महाधिवेशन पक्षधरको सन्देश दिएका छन्। महाधिवेशनका लागि देशैभरि प्रतिनिधिहरू नेता कार्यकर्ता काठमाडौँ आइपुगेका छन्। एमाले अध्यक्षदेखि पदाधिकारीसम्म आकांक्षा राख्ने नेताहरूले महाधिवेशन प्रतिनिधिलाई ठाउँ ठाउँमा समूहगत र व्यक्तिगत भेटघाट गरिरहेका छन्। गत भदौमा सम्पन्न एमालेको दोस्रो विधान सम्मेलन अनुसार 15 पदाधिकारी सहित 251 सदस्य केन्द्रीय कमिटिको चयन गर्दै महाधिवेशन सम्पन्न हुनेछ। 3 दिनसम्म चल्ने महाधिवेशनमा जिल्लाबाट आएका प्रतिनिधिले खाने बस्ने व्यवस्था आफैले गर्नुपर्ने हुन्छ। महाधिवेशनमा 2571 सहभागी हुने संगठन विभाग प्रमुख काशीनाथ अधिकारीले जानकारी दिएका छन्। महाधिवेशनका लागि काठमाडौँ आइपुगेका प्रतिनिधिहरूले दुवै समूहको तानातानमा परेका छन्। अघि पछि नेताको घरमा पुगेर घण्टौं लाइन लाग्नुपर्ने तथा कुर्दा कुर्दै भेट्न समय नै नपाउने हैरानी बेहोरेकालाई अनि अहिले नेताहरू आफैले फोन गर्ने तथा भेट्ने, सामूहिक फोटो सेसन गर्नेदेखि सन्चो बिसन्चो सोधखोज गर्ने माहौल रोचक बनाएको छ। एमाले अध्यक्ष केपी ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहका नेताहरू प्रतिनिधिलाई फकाउँदै मत मागिरहेका छन्। तेस्रो कार्यकालका लागि अध्यक्षमा प्रतिस्पर्धा गर्न लागेका ओली र दुई कार्यकाल महासचिव र वरिष्ठ उपाध्यक्ष हुँदै नेतृत्वमा पुस्तान्तरण हस्तान्तरण हुनुपर्ने एजेन्डासहित पोखरेल समूह प्रतिस्पर्धामा उत्रिएका छन्। उता जिल्ला प्रहरी परिसर काठमाडौँले चोरीको 10,23,500 नगदसहित एकजनालाई पक्राउ गरेको छ। परिसरका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईका अनुसार गत भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा केन्द्रीय कारागार जगन्नाथ देवलबाट फरार रहेको नुवाकोट बेलकोट गढी 9 का दीपक गजुरेललाई ठमेलबाट पक्राउ गरिएको छ। प्रहरीका अनुसार गजुरेलले मङ्सिर 26 गते राति 12:30 बजे काठमाडौँको सोरखटे स्थित होटेल लोटस ग्रान्डको पहिलो तल्लामा रहेको नेपाल होलिडे ट्रेक एन्ड ट्राभल्सको कार्यालयबाट चोरी गरेको पाइएको छ। गजुरेलले काठमाडौँ महानगरपालिका 9 सिनामंगल स्थित राज फाइनेन्सबाट पनि यही मङ्सिर 24 गते चोरी गरेको प्रहरीको भनाइरहेको छ। प्रहरीले आरोपी गजुरेलबाट नगदसहित खोइरो रहेको ब्याग चोरी गर्दा प्रयोग गरेको हरियो रङको हुन्डी क्याकन क्यामेरा, ह्यान्ड ड्राइभ लगायतका सामग्री बरामद गरेको जनाइएको छ। त्यस्तै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले दर्ता गरेको दस्तावेजबारे महाधिवेशनको हलमा छलफल नहुने भएको छ। पोखरेलले मङ्सिर 22 गते केन्द्रीय कार्यालय च्यासलमा छुट्टै दस्तावेज दर्ता गराएका थिए। शुक्रबार बसेको सचिवालय बैठकले उक्त दस्तावेजको महाधिवेशनको हलमा छलफल नहुने निर्णय गरेको उपमहासचिव प्रदीप गेवालीले बताएका छन्। ईश्वर कमरेडले तयार गर्नुभएको दस्तावेज बारेमा छलफल हुँदैन, बाहिर प्रतिनिधिहरूलाई वितरण गर्न पाउनुहुन्छ, यो व्यवस्था गरिन्छ, मिलाउने निर्णय भएको छ, तर यसबारेमा थप छलफल हुँदैन उनले भनेका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले सो दस्तावेजको विषयमा बोल्न चाहेको खण्डमा भने बोल्ने दिन निर्णय भएको पनि गेवालीले बताएका छन्। उम्मेदवारी दिने क्रममा पनि अवधारणामाथि आधारित रहेर केही बोल्न आवश्यकता ठान्नुभयो भने उहाँले बोल्नुहुन्छ, तर यो दस्तावेजमाथि छुट्टै छलफल हुने वा पारित गर्ने भन्ने चाहिँ हुँदैन। सचिवालय बैठकको निर्णय सुनाउँदै उपमहासचिव गेवालीले भनेका छन्। संस्था पनि इतर पक्षले उक्त दस्तावेज महाधिवेशनमा छलफल गराउने तयारी गरेका थिए। एमाले महाधिवेशनमा ईश्वर अध्यक्ष पदको प्रतिस्पर्धा गर्ने तयारीमा छन् भने अहिलेको अध्यक्ष केपी शर्मा ओली पनि अध्यक्ष पदमा प्रतिस्पर्धा गर्न लागेका छन्। दस्तावेज दर्ज गरेपछि वरिष्ठ उपाध्यक्ष पोखरेलले महाधिवेशनमा पार्टीको तर्फबाट प्रस्तुत हुने दस्तावेजमा आफूहरूले अगाडि सारेका विषयहरू पनि समेटियोस् भनेर बुझाएको बताएका छन्। उक्त दस्तावेजमा वरिष्ठ उपाध्यक्ष पोखरेलले नेतृत्वको दुई कार्यकाल 70 वर्ष उमेर हद लगायत विषय पार्टीको विधि बनिसके पनि तोडमोड गरिएको उल्लेख गरेका छन्। त्यस्तै मन्त्रालयका सहसचिव तीर्थराज भट्टराई 25 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएका छन्। भिजिट भिसा प्रकरणको भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतले मागेको धरौटी बुझाएर आज भट्टराई रिहा भएका छन्। अख्तियारले भट्टराईसहित 7 जनालाई प्रतिवादी बनाएर भ्रष्टाचारको मुद्दा र उनीसहित 3 जना विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दायर गरिएको थियो। भ्रष्टाचारमा 79,80,000 र सम्पत्ति शुद्धिकरणमा 1,03,79,600 रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरिएको थियो। शुक्रबार विशेष अदालतका अध्यक्ष सूर्य दर्शन देव भट्ट र सदस्य नारायण प्रसाद पौडेलको इजलासले भट्टराईलाई धरौटीमा छान्न आदेश दिएको थियो, तर न्यायाधीश दिल्ली रत्न श्रेष्ठले भने पूर्वपक्षमा पठाउनु पर्ने फरक राय दिएका थिए। तर बहुमत न्यायाधीशको इजलासले दिएको आदेश बमोजिम भट्टराई तोकिएको धरौटी बैंक ग्यारेन्टी बुझाएर रिहा भएका हुन्। त्यस्तै वातावरण मन्त्री माधव प्रसाद चौलागाईले जेनजी म्यान्डेट आन्दोलनको भावना अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मन्त्रालयको पदबहाली क्रममा आज उनले जेनजी आन्दोलनको मर्म र भावना अनुसार काम गर्नका लागि मन्त्रालय संगठन र व्यवस्थापन कार्यान्वयन गर्ने आफूले पहिलो निर्णय गरेको जानकारी गराएका छन्। मन्त्री परिषद कर्णालीको भावना सम्बोधन गर्ने गरी काम गर्ने उल्लेख गर्दै मन्त्री चौलागाईले भने कर्णाली प्रदेशमा हालै स्थापना गरिएको कान्छो छायानाथ राष्ट्रिय निकुञ्ज सञ्चालनका लागि कार्यालय तत्काल व्यवस्थापन गर्नुपर्नेछ।
उनले परिवर्तनलाई संस्थागत गर्न सरकारका प्रयासहरूलाई सबैको योगदानको आवश्यकता औल्याएका छन्। वर्तमान सरकार छोटो अवधिका लागि मात्र निर्वाचनको मुख्य कारबार गर्ने म्यान्डेटका लागि गठन भएको भए पनि जेनजी आन्दोलनको माग सम्बोधन र आन्दोलनको भावना अनुरूप काम गर्ने आएको भन्दै उनले यस्तो भनाइराखेका छन्। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा हिजो मात्रै 4 जना नियुक्त भएका मन्त्री चौलागाईले राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहणसँगै गरे पश्चात सिंहदरबार स्थित वन मन्त्रालयमा पद बहाली गरेका हुन्। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सक्रिय राजनीति गर्ने वातावरण बने पदमा रहिरहनुपर्छ भन्ने मानसिकता आफूहरूमा नरहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक घोषणा सभालाई सम्बोधन गर्दै उनले उमेरको हिसाबले धेरैजसो नेताहरू उत्तरार्धमा रहेको बताउँदै तर राष्ट्रप्रतिको जिम्मेवारी राष्ट्र जसरी पनि भए पनि बचाउनुपर्छ, बनाउनुपर्छ, समाजवादको यात्रा जसरी पनि अगाडि बढाउनुपर्छ भन्ने कुरामा जेनजी युवाभन्दा कम नरहेको बनाइराखेका छन्। अन्तिम समयसम्म आफूहरू सक्रिय भूमिका निर्वाह गर्ने आकांक्षा रहेको उनले बताउँदै जेनजीलाई सही बाटोमा ल्याई समाजवादी क्रान्ति सम्पन्न गर्ने आफूहरूको चाहना रहेको उनको भनाइरहेको थियो। उनले आफूहरूको एकता एउटा आन्दोलन भएको दावी गरे पनि आफूहरूले उद्देश्य निर्वाचनको वातावरण बनाउनु रहेको भन्दै प्रचण्डले नेपाली कम्युनिस्ट पार्टीले युवाहरूको आवाजलाई मुखरित गर्ने बताएका छन्। उता मध्य प्रदेश सरकारको मन्त्री परिषद विस्तार सम्बन्धी छलफल गर्न बसेको सत्ता गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। नेपाली कांग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादव मुख्यमन्त्री नियुक्त भएको 8 दिन बितिसक्दा पनि मन्त्री परिषद विस्तार हुन नसकेको भन्दै चर्को आलोचना बढेपछि आजको बैठक डाकिएको छ। मन्त्रालयको भागबण्डा सभामुख नियुक्त तथा मुख्यमन्त्रीले लिने विश्वासको मत प्रस्तावबारे छलफल गर्न बसेको 6 दलीय गठबन्धनको बैठकमा कुनै निर्णय हुन सकेन। जनता समाजवादी पार्टी जसपा नेपालका संसदीय दलका नेता सरोज कुमार यादव देश बाहिर रहेकाले महत्त्वपूर्ण निर्णयमा पुग्न नसकेको बैठकमा सहभागी नेताले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा सरकारमा सहभागी र भागबण्डाबारे सामान्य छलफल भएको थियो। सरोजजी उपस्थिति भएकाले विस्तृत निर्णय हुन सकेन। ती नेताले भने एमालेको महाधिवेशनलाई ध्यानमा राख्दै पुसको पहिलो साताभित्र मुख्यमन्त्रीले विश्वासको मत लिने र त्यसपछि प्रदेश सभामा प्रतिनिधित्व गर्ने सिटको आधारमा मन्त्रालय बाँडफाँड गर्ने विषयमा छलफल भएको जसपा नेपाल सचेतक राम आशिष यादवले बताएका छन्। साथै मुख्यमन्त्रीलाई विश्वासको मत दिने विषयमा गठबन्धन दलहरू एकमत रहेको र केही दिनभित्रै बस्ने अर्को बैठक मार्फत मन्त्रालय बाँडफाँड अन्तिम हुने जनमत पार्टीका संसदीय दलका नेता तथा अर्थमन्त्री महेश प्रसाद यादवले जानकारी दिएका छन्। गत 19 मङ्सिरमा 6 दलीय गठबन्धनको समर्थनमा नेपाली कांग्रेस संसदीय दलका नेता यादव मुख्यमन्त्री नियुक्त भएका थिए। उनले 21 मङ्सिरमा पद तथा गोपनीयताको शपथ लिएका थिए। सोही दिन कांग्रेसबाट जङ्गीलाल राई, जनमतबाट महेश प्रसाद यादव अर्थमन्त्री र नेकपा एकीकृत समाजवादीबाट कनिष पटेल बिना विभागीय मन्त्रीमा नियुक्त भएका थिए। उता बर्दिवास 12मा बालबालिकामाथि भएको जबरजस्तीकरणको घटना एक सातापछि बाहिरिएको छ। गाउँमा भइरहेको छलफल कार्यक्रमबाटै आरोपितहरूलाई प्रहरीले पक्राउ गरेपछि 14 वर्षकी बालिकामाथि भएको जबरजस्तीकरणको घटना मिलाउन गाउँलेले घर नै घेरेर धम्की र प्रलोभन दिँदै घटना गाउँमा मिलाउन दबाब दिएको खुलेको छ। गत शुक्रबार स्कुलबाट घर गएर किताब थन्क्याएर खेतमा काम गर्न पुगेकी बालिकालाई छिमेकी राजेन्द्र महतोले म तिमीलाई माया गर्छु, पैसा दिन्छु भन्दै करणी गरेको पीडित बालिकाले बताएकी छन्। त्यसै क्रममा खेतमा मल लिएर पुगेकी बालिकाकी आमाले रोएको आवाज सुनेपछि हेर्न पुग्दा महतो भागेको र छोरीलाई आफूले लिएर घर आएको बताएका छन्। घटनाबारे हल्ला गर्यो भन्ने सबैको इज्जत जाने भएकाले हल्ला नगर्न र हल्ला गरेमा लास बनाइदिने धम्की दिएर घटना कसैलाई नभन्न महतोका मान्छेहरूले उसै दिन राति घरमा आएको पीडितहरू आमाले बताएकी छन्। त्यस्तै एक महिना जतिको व्यापक चलफल र चर्चाबीच शनिबार नेपाल प्रिमियर लिग NPL क्रिकेटले विश्राम लिनेछ। किर्तिपुरको पुनर्निर्मित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स बीच फाइनल प्रतिस्पर्धा हुने भएको छ। NPL को सिजन 2 सुरु हुनु अगाडिसम्म पनि केही प्रश्न थिए। प्रतियोगिता समयमै हुनेमा शङ्का थियो, भइहाले पनि फन्डलाइटमा नहोला भन्ने चिन्ता थियो। एकखाले डर कायम रहेको थियो। अन्तत त्यसलाई चिर्दै यसपल्ट NPL सुखद अन्त्य खोज्दैछ। अब एउटै प्रश्न बाँकी छ, उपाधि कसले जित्नेछ, सुदूरपश्चिम रोयल्स कि लुम्बिनी लायन्स? त्यससँगै जोडिएर अर्को प्रश्न पनि उत्कृष्ट रहेको उत्कृष्ट खेलाडी को हुन्? अब यी सबै प्रश्नको उत्तर शनिबार आज आउने भएको छ। यसअघि यी सबैले एउटा मूलभूत प्रश्नको उत्तर पनि पाइसकेका छन्। यो NPL कोही कसैले साँच्चै जित्यो भने त्यो नेपाली क्रिकेटले नै हार्नु परेको भन्ने कसैलाई छैन। एउटा भाष्य जस्तै थियो, नेपाली खेलकुदले केही गर्न ठुलो गर्न सक्दैन, जहाँ छ त्यहीँ रहिरहनेछ। नेपाली खेलकुदको लागि विडम्बना नै हो। अरूले राम्रो गरेर अगाडि बढ्ने, हामी भने हेरिरहने, तर अब होइन। एनपीएलको दोस्रो सिजनको सफल आयोजनाले तय भएको नेपाली खेलकुदले अब केही गर्नेछ भन्ने देखिएको छ। नेपाली खेलकुदले स्वयं देशकै प्रतिनिधित्व गरिहाले। पछिल्लो समय राजनीतिक परिस्थिति, प्राकृतिक प्रकोप अन्यलको देशलाई छोपिरहेको बेला एनपीएलबाट आम नेपाली सामु खुसी हुने एउटा बहाना मिलेको छ भन्दै एनपीएल नेपालको आफ्नै घरेलु फ्रेन्चाइज क्रिकेट प्रतियोगिता हो, तर यसको सफल आयोजनाले नेपालका ठुल्ठुला खेलकुद प्रतियोगिता आयोजना गर्न सक्षम छ भनेर देखाएको छ। यो विशेषता लागू हुने त क्रिकेटमै हो, तय अब नेपालको हुने भनिएको अहिलेसम्मको सबैभन्दा ठुलो महिला एक दिवसीय विश्वकपको छनौट रोकिने छैन। विश्वकप सामु नेपालबाट एउटा सुखद सन्देश गएको छ।